यो म हो, त्यो म हो, त्यो म हो र यो नि मै हो। यो र त्यो र त्यो र यो मिलेर म बनेको हो। त्यसैले म नि यो हो, यो नि म हो, त्यो नि म हो, म नि त्यो हो। Hello guys, welcome to my YouTube channel. यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आशा छ म नि सन्चै छु। मौसम एकदमै चिसो छ, त्यही भएर आज म एकदमै टाउकोमा टोपी, त्यसपछि बाक्लो बाक्लो कपडा लाएर भिडियो बनाउनको लागि बाहिर निस्किसकेको छु। र यहाँहरू सम्पूर्णजनालाई सेवा, सेवाके, सेवारो, टासितेले, जोजोलोप्पा, झोर्ले, घोर्ले
कौन है ये लोग?
त भन्दैन होला है। जे भए पनि यहाँहरू सम्पूर्णजनालाई भित्री मनको अन्तर कुन्तर र मनको कुनैबाट चाहिँ हार्दिक नमन छ। आज यहाँहरू माझमा फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु र यो भिडियोलाई पनि सदाझै अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। र आजको भिडियो चाहिँ विशेष गरी हामीले सोचेको कोरिया र यथार्थ कोरियामा के कति फरक छ त्यो सम्बन्धी भिडियो रहेको छ। सो यो भिडियोलाई चाहिँ स्किप नगरिकन फुल वाच गरेर साथ दिनुहोला है त गाइज। वर्तमान समयमा राजनीतिक अस्थिरता, शिक्षित बेरोजगारीको बढ्दो दरी र आफ्नो क्षमता र सिप अनुसारको कामको अवसरको कमीको कारणले पछिल्लो समय चाहिँ युवा पुस्ताहरू चाहिँ अध्ययन तथा रोजगारीको सिलसिलाको निमित्त विदेश पलायन हुने सङ्ख्या चाहिँ एकदमै बढिरहेको छ। त्यस्तै पछिल्लो समय युवाहरूको एउटा आकर्षणको बिन्दु चाहिँ दक्षिण कोरिया पनि हो। दक्षिण कोरिया आउनको निमित्त अधिकांश युवा पुस्ताहरू चाहिँ काम छोडेर होइन, आफ्नो अध्ययनलाई छोडेर चाहिँ के अरे पढिरहेका हुन्छन्। कसैले आफ्नो सानोतिनो काम गर्दै पढिरहेका हुन्छन् भने कतिपयले चाहिँ अब घरको पैसाले, घरमा आफ्नो बुवा आमाले राँगा, कुखुरा, सुँगुर, खसी बेचेर पनि कोरिया आउनकै निमित्त चाहिँ अध्ययन के अरे गरिरहेको हुन्छ। सो यहाँहरू पनि यदि नेपालमै हुनुहुन्छ र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने, यदि अध्ययन चाहिँ गर्दै हुनुहुन्छ भने एकदमै मन तन लाएर राम्रोसँग अध्ययन गर्नुहोला र कोरिया आउनुहोला। यहाँहरू सम्पूर्णजनालाई welcome छ। र यदि कोरियामै हुनुहुन्छ भने सबैजनाले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, राम्रोसँग काम गर्नुहोला, राम्रो पैसा कमाएर नेपाल जानुहोला र नेपालमा केही व्यवसाय गर्नुहोला। र अब सोचाइ र यथार्थको कुरा गरिरहँदाखेरि सबैभन्दा पहिला हामी के अरे सोचाइमा जाउँ। म कोरिया आउनुभन्दा पहिला मैले के सोच्थेँ, कल्पना के के गर्थेँ, सपना कस्तो बुन्थेँ, त्यो भन्नको लागि सबैभन्दा पहिला म विगतमा जान्छु। विगतमा जाँदाखेरि सबैभन्दा पहिला मैले 2019मा के अरे कोरियन भाषा अध्ययन गरेको हुँ। जुन बेला म ब्याचलरमा अध्ययनरत थिएँ, पहिलोपटक नै मैले के अरे भाषा पास पनि गरेँ। तर के अरे दुर्भाग्यवश म फेरि स्किल टेस्टमा फेलिएँ र 2022मा फेरि फर्म भरेर इक्जाम दिएँ। त्यो बेला सफल भएँ, खुसी नै भएँ, सन्तुष्टि नै भएँ, किनकि आफूले चाहेको कुरामा थोरै सफलता मिल्दाखेरि के अरे खुसी हुनु पनि स्वाभाविक कुरा हो। हामीले कोरियन भाषा पढ्दाखेरि कोरियाको रहनसहन, यहाँको चालचलन, यहाँको हावापानी, यहाँको मौसम, यहाँको जनजीवन, हामीले गर्नुपर्ने काम बारे नै हामीले अध्ययन के अरे गरिन्छ। अनि फेरि बिटिएसको फ्यान, कोरियनहरू एकदमै मनपर्ने, कति राम्री राम्री केटीहरू होइन हुन्छ नि। अब केटाहरूले हेर्ने भनेको फेरि केटीहरू हो नि त।
हरामी हो बेटा।
अनि राम्री राम्री केटीहरू त्यहाँको, अनि यहाँको के अरे कोरियाको चारवटा छ ऋतु, त्यो पढ्दाखेरि यहाँको रङ्गी चङ्गी फुलहरू फुल्ने अनि पतझर हुने होइन, त्यहाँ कहिले जानु, कहिले फोटो खिच्नु, आहा जस्तो लाग्ने होइन, सोचिने। मेरो जिन्दगीमा पहिलो वैदेशिक यात्रा भनेको कोरिया हो र जिन्दगीमा पहिलोपटक म प्लेन चढेको पनि कोरिया आउँदाखेरि नै हो। टक्क कोरिया आइयो, अन्तिममा आउन के अरे सफल भइयो। पहिला पढ्दाखेरि कोरियन खाना हो कस्तो होला, कस्तो मिठो होला, कहिले खानु होला जस्तो लाग्ने, अहिले पिटिकै मन पर्दैन, अहिलेसम्म पनि मन पर्दैन। यहाँ कि त गुलियो हुन्छ, पहिला आइटम जस्तो लाग्छ होइन।
अनि त्यो भएर मन पर्दैन। पहिला बिटिएसहरू एकदम मनपर्ने, कोरियन एकदम मनपर्ने, अहिले मलाई कोरियन पिटिक्कै मन पर्दैन। त्यस्तो त्यस्तो इरिटेट भएको छ क्या कोरियनले पेलेर गाली दिएर होइन, मनै नपर्ने। पहिला अब कोरिया गइन्छ है, महिनामा 3 लाख कमाइन्छ, पैसै पैसा पैसै पैसा हुन्थ्यो नि। लास्टमा के को पैसै नहुने रहेछ। गाह्रो। तपाईँको कम्पनी चल्यो भने पैसा हुने हो होइन, नभए हुँदैन। पहिला पढ्दाखेरि त होइन, अब मेनुमा त हप्तामा 5 दिन काम हुन्छ, 2 दिन छुट्टी, 3 लाख आइहाल्छ होइन। ओटी चल्यो भने ओटी आइहाल्छ, छुट्टीको दिनमा काम भयो भने डबल ओटी आउँछ। यस्तो भनेर पढेको, लास्टमा त कहाँ हुँदो रहेछ, सोचे जस्तो केही पनि छैन होइन। म पहिला कोरिया आउनुभन्दा पहिला मैले के सोच्थेँ भने अब कोरिया त्यस्तो विकसित देश होइन, यस्तो ठुल्ठुलो सहर होला, अनि त्यो ठुल्ठुलो सहरमा ठुल्ठुलो बिल्डिङ होला होइन, 13-14 तलाको बिल्डिङ होला, त्यो बिल्डिङमा हाम्रो कम्पनी होला होइन। त्यस्तो अब 12 तलाको बिल्डिङमा कसरी जाने, हाम्रो कम्पनी कहाँ होला, वा हाम्रो कम्पनी के अरे बिर्सेर अरूको कम्पनीमा छिरिएला होइन, रेल कसरी चढ्ने होइन, गाडी कसरी चढ्ने, आफ्नो रुम थाहा नपाएर वा अरूको रुमतिर छिरिएला, त्यस्तो लाग्थ्यो क्या। तर होइन रहेछ नि होइन, लास्टमा त यस्तै अनकन्टर के अरे गाउँमा लिएर छोडेको छ। यसलाई कसले कोरिया भन्छ ल हेर्नु त, ल सर हेर्दै जानु त, यसलाई कसले कोरिया भन्छ है? यसलाई त सिधै झापा भन्छ होइन र?
ओ भाई, मारो मुझे, मारो मारो मुझे मारो।
झापा भन्छ है। हेर्नु त है यतापट्टि, अब यतापट्टि हेर्नु है, ए यो पछाडिको खेत चाहिँ मेरो हो, यहाँ जम्मा 20 बिघा छ भनेर भन्नुहुन्थ्यो नि, के गर्नु, मेरो होइन पढेको हो है। अनि त्यो एकचोटि न्युज पनि आएको थियो क्या नेपालमा, कोरिया लान्छु भनेर झापा झारियो भन्थ्यो नि, ठिकै रहेछ नि त। अनि हेर्दाखेरि ठ्याक्कै अनि झापा जस्तै देखिन्छ त। अनि अब कोरिया लान्छु न भनेर झापामा नझारेर कहाँ झार्नु त होइन, कोही बेला झापा झारिदिन्छ, कोही बेला विराटनगर झारिदिन्छ, गाह्रो छ। त्यही भएर सोचेको कोरिया र यथार्थ कोरियामा चाहिँ धेरै फरक छ है गाइस होइन, धेरै फरक रहेछ। मैले पनि अनुभव गरेको, मैले पनि कहाँ सोचेको थिएँ यस्तो गाउँमा आइन्छ, यस्तो अनकन्टर ठाउँमा आइन्छ, यस्तो झापा जस्तो ठाउँमा आइन्छ भनेर मैले पनि सोचेको थिइनँ। ए अब यतापट्टि हेर्नु, ए यो भने चाहिँ गोरु फार्म हो। तपाईँ कृषिमा आउनेहरूले चाहिँ यस्तैमा हो काम गर्ने भनेकै, यस्तै हुन्छ। यो भाँडो हो, यो भाँडोमा चारो हालिन्छ, त्यसपछि उता एउटालाई कुन चारो कति कति दिने भनेर चाहिँ त्यहाँ नापेको हुन्छ, त्यो अनुसार दिने होला सायद, मलाई त्यस्तो लागेको छ होइन। र अब यहाँले हेरिसक्नुभयो, यो चाहिँ फिनिल हाउस हो। एग्रीमा आउनेले यस्तैमा हो काम गर्नुपर्ने होइन, यस्तै हुन्छ। र अब तपाईँहरू पनि अब कोरिया आउने तयारीमा हुँदै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ भने चाहिँ कोरिया राम्रोसँग पढ्नुहोस्, भाषा राम्रोसँग पढ्नुहोस्। सोचे जस्तो छैन, सोचाइ र तपाईँको यथार्थमा धेरै फरक छ। कोरिया यदि आउँदै हुनुहुन्छ भने मेन्टल्ली र फिजिकल रूपमा पूर्ण रूपमा तयारी भएर आउनुहोला, किनकि यहाँ एकदमै गाह्रो छ। कामको टर्चर, साउको टर्चर, सँगै काम गर्ने के अरे सहकर्मीको टर्चर होइन, त्यसले गर्दाखेरि मानसिक समस्या हुनसक्छ। भोलिको दिनमा डिप्रेसनमा पर्न सकिन्छ। यदि डिप्रेसनमा पऱ्यो भने भोलि त्यो कुराले आफ्नो भविष्य जिन्दगीभरि त्यसले आफूलाई नकारात्मक बाटोतिर डोराउँछ र काम एकदमै हार्ड हुन्छ। हामी D3मा पर्ने हो, त्यही भएर फिजिकली रूपमा पनि एकदमै बलियो भएर आउनु होला। एकदमै हार्ड काम हुन्छ, फोहोर मैला धुलो सबै केही नभनिकन हामीले काम गर्नुपर्ने हुन्छ। त्यही भएर राम्रोसँग तयारी गरेर आउनु होला। यहाँहरूलाई सबैजनालाई शुभकामना छ। र कोरियामा बसेर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँहरू सम्पूर्णजनालाई आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला होइन। नेपाली दाजुभाइ सबैसँग मिलेर नयाँ पुरानो नभनिकन सिनियर होइन, के अरे सबैसँग समान व्यवहार, मिठो बोली, सबैले सम्मान दिएर बसौँ। आफ्नो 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 स्वास्थ्यको ख्याल गर्नुहोला। टन्न पैसा कमाएर नेपाल जानुहोला। यहाँहरू सम्पूर्णजनालाई पनि मेरो शुभकामना छ। कतिपय यहाँहरू होइन यो भिडियो हेरेर चाहिँ अचम्मित पनि हुनुभयो होला यदि नयाँ हुनुहुन्छ भने। म पनि पहिलोचोटि चाहिँ छक्क परेको थिएँ क्या सुरुमा टक्क। मैले भने नि त पहिलोचोटि प्लेन चढेको होइन, फेरि कुकुर भुक्यो यार।
मानै पऱ्यो नजिस्कामा यति। फेरि यो पनि कुकुर साले मलाई पनि सानोमा बाउले गाली गर्दा ए कुकुर भन्थे, सेम सेम पऱ्यो क्या यार, भुक्यो भुकेको छ त। म के भन्दै थिएँ, म नि मैले अघि पनि भने, म जिन्दगीमा पहिलो पटक प्लेन चढेको होइन, विदेश पनि पहिलो पटक हो मेरो होइन। पहिलो पटक टक्क प्लेन चढ्यो, प्लेन चढेर इन्छनमा झाऱ्यो होइन, इन्छनमा झाऱ्यो है। इन्छनमा झार्दाखेरि ओहो त्यत्रो ठुलो छ है, ठुल्ठुलो बिल्डिङ छ, प्रविधि त्यस्तो छ। आम्मामा यार कोरिया त क्या खतरा, कस्तो ठाउँ, अल्मलिने रहेछ, हराइने रहेछ जस्तो लाग्यो है। त्यसपछि सिधै ट्रेनिङ सेन्टरमा ल्यायो, ट्रेनिङ दियो, ट्रेनिङ दिइसके पछाडि थेगु ल्यायो। अनि थेगुमा चाहिँ कम्पनीको एउटा दिदी लिन आयो क्या। टक्क गाडी कारमा चढायो, कारमा सट्ट आएँ होइन, टक्क कारमा आएँ। आएर त लास्टमा त होइन सहरदेखि छिराउँदै जङ्गल हुँदै, यहाँ एकदमै फेरि जङ्गल चाहिँ हुन्छ है। रोडको सम्पूर्णको विकास गरे पनि यहाँ चाहिँ वन जङ्गललाई चाहिँ एकदमैसँगले सुरक्षित गरेको छ होइन। टक्क आउँदा भित्र गाउँमा लिएर छोड्छ यार, म त छक्क परेँ, ओहो यस्तो पनि हुँदो रहेछ हौ, अनकन्ट ठाउँ, एकान्त ठाउँ है, मनै उकुस मुकुस हुने क्या होइन, त्यस्तो ठाउँमा लिएर मन अचम्मित भएको होइन। हेर्नुहोस् यसो अर्थ के छ, यसरी बसेको छ। ल यो यस्तो हुन्छ, यो सायदै किन यस्तो होचो घर बनाएको होला भन्ने मेरो अनुमानमा कोरियामा चाहिँ अत्यधिक जाडो हुन्छ है। ए यस्तो छ है बनाएको। यहाँ रहेछ घर नम्बर दिएको छ के के, एकदमै पुरानो घर, खासै मान्छे नि बस्ती छैन होला हेर त। यहाँ चाहिँ किन यसरी होचो घर बनाएको भने मेरो विचारमा चाहिँ यहाँ अत्यधिक जाडो हुन्छ जाडोको समयमा होइन, र गर्मीको समय अत्यधिक गर्मी हुन्छ। सो त्यही भएर जाडोबाट बच्नको निमित्त होचो घर, झ्याल ढोका नि होचो सानो बनाएको हुन्छ र प्रायः काठपातको हुन्छ। जस्तै माथि नेपालमा पनि लेक साइडतिर काठको घर बनाउँछ, त्यस्तै हुन्छ यहाँ पनि होइन। सो तपाईँहरूले यो भिडियो हेरिहाल्नुभयो, अन्त्यसम्म हेर्नुभयो, अहिलेसम्म हेर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आशा छ मेरो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनुहुन्छ र भोलिको साथमा साथ दिनुहुन्छ। मलाई पनि यहाँहरूको साथ सपोर्टको एकदमै खाँचो छ, त्यही भएर मेरो भिडियोलाई चाहिँ माया गरिदिनु होला, हेरिदिनु होला, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। र यदि नयाँले हेर्दै हुनुहुन्छ भने र यहाँले सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ मेरो च्यानललाई चाहिँ आज नै अहिले नै एक सब्सक्राइब गरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला। फेरि यस्तै नेक्स्ट भिडियो लिएर उपस्थित हुनेछु। त्यति दिनको लागि यहाँहरूबाट म छुट्छु। यहाँहरूको दिन शुभ रहोस्,